Hello everyone, welcome to my new video. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ होइन, म जन्मेको ठाउँ, मेरो माइती गाउँ मनापाङ गाउँमा आएको छु। यहाँहरूलाई चाहिँ म आज मेरो गाउँ देखाउन जाँदैछु। भिडियो चाहिँ मैले यहाँ मन्दिरमा आएर गरेँ, किनभने अब बाटोमा चाहिँ त्यति घरबाट गर्छु भन्थेँ, त्यतिकै आउन हतार भयो र त्यसै आयो। अनि त्यही भएर भिडियो चाहिँ अहिले मैले यहाँबाट गर्दैछु। तर भिडियो भने म सुरुबाट अलिअलि क्लिप त लिएको थिएँ, हेरौँ। आज चाहिँ हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरिमा रुद्री पूजा भन्छ, जस्तै यो वैशाखमा लगाउँछ के। अनि आज चाहिँ मन्दिरमा रुद्री पूजा छ र गाउँको सबै मान्छेहरू आएर त्यहाँ पूजा गर्छन्। सो हजुरहरूलाई म देखाउँछु। र हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्लिज सपोर्ट गर्नुहोला। भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। कति राम्रो भएछ है सिन्डी बाटो त।
यतापट्टिको हाँगा नि झाऱ्यो भने लम्बाइ परेको छ।
कति राम्रो फुलेको यो फुल त। कोटघर जाने बाटो।
तिमीहरूले बनाउने हो नि त अब। स्याहार्नु तिमीले।
कता हो? हँ? ल, हिँड, हिँड, उता हिँड। थानी भैरौँ, उता हिँड छिटो। थानीमै।
यो कोक मात्रै ल्याउने, हामीलाई के ल्याएन?
तिमीहरूलाई नि ल्याइदिए 8 बोतल रक्सी। हो त लुकाएर राखेको यता ल्याउन न।
घर जाऊ भन न बाबालाई, किन हो र? घर जाऊ कोही।
ए मजाले देख्दो रहेछ भ्यू त। मनपाङ गाउँको थानीमाई मन्दिर। मन्दिरमा चाहिँ सबैजना हुनुहुन्छ गाउँको मान्छेहरू। म चाहिँ यसो डाँडाबाट यसो भिडियो गरौँ कि भनेर के भ्यू देखाइदिउँ भनेर हो कि, तर दिनै राम्रोसँग खुलेकै छैन हौ। यस्तो राम्रो बनाएको रहेछ हौ अहिले त। अर्को डाँडा है, त्यहाँ गएर देखाउँछु अब। यो चाहिँ टोयलेट, यहाँ छ धारा। यहाँ भर्खर बनाउँदैछ हो, काम त नभ्याएको रहेछ, त्यही पनि गएर देखाइदिन्छु। हिँड्न नहुने रहेछ क्या हो, यस्तो गर्दै रहेछ कि राम्रोसँग फिनिसिङ भएकै छैन हौ। तर यहाँबाट त्यतापट्टि जाने गाउँ चाहिँ यही हो हाम्रो गाउँ। पुरै देख्दैन हौ, रुखहरूले छेक्छ। ल हेर्नुहोस् डाँडा काँडा, तर भ्यू चाहिँ खतरा देखिन्छ हौ यहाँबाट। मन्दिर है यो चाहिँ, यो हो टावर हुन्छ, भ्यू पोइन्ट, भ्यू हेर्ने ठाउँहरू भर्खर बनाउँदैछ यहाँ चाहिँ। यहाँबाट चाहिँ खतरा देखिन्छ हौ भ्यू होइन, कस्तो राम्रो बनाएको हौ सिँढी सिँढी बाटो। हजुरहरूलाई मेरो गाउँ मन पर्यो भने, अवश्य नै एकचोटि चाहिँ घुम्न आउनु है। भर्खर धेरै कुरा हुँदैछ कि, धेरै कुराहरू बन्दैछ, राम्रो छ हौ, रमाइलो छ। यो ढुङ्गै ढुङ्गा छ हौ, ढुङ्गामाथि अनि यस्तो बनाएको। म चाहिँ अब पारी गएर देखाउँछु। धारा, यो हो कोठघर, यो टोयलेट, पानी ट्याङ्कीहरू। यहाँ चाहिँ भोलि पर्सि दसैँमा पाडा काट्ने ठाउँ। यताबाट पनि मिल्छ हौ जान त, यताबाट जान्छु म गाउँ। तर तुयालो लाएर खासै राम्रोसँग नदेखेको भए। गाउँ नै यस्तो फिजिएको छ हौ, के अरे ठाउँ ठाउँमा एकै ठाउँ भए पो।
यता पनि छ हौ बाटो त, कस्तो राम्रो सिँढी बाटो बनाएको छ हौ। यहाँसम्म रोड छ, अनि त्यसपछि यति सिँढी बाटो हिँड्ने। ल अब सिँढी बाटो जाऊँ फेरि यताबाट नि। छौँ माथि मन्दिरमा। घाम चर्केर हौ टलक्कै टल्कियो। यता पनि भर्खर बनाउँदैछ हौ, यताबाट उता त्यहाँबाट। यतापट्टिको मन्दिर नि हेरौँ। भैरुमथान हाम्रो गाउँको मन्दिर है। उताको चाहिँ थानीमै यताको भैरुम। यस्तो राम्रो बनाएको यहाँनिर, पहिला कस्तो थियो। उता चाहिँ पूजा गर्ने, यता चाहिँ भन्नाले यहाँ चाहिँ भोलिपर्सि दसैँहरूमा, चैते दसैँमा कुखुराहरू पाडाहरू काट्छ यहाँ चाहिँ यो मन्दिरमा चाहिँ। उता चाहिँ दर्शन गर्ने गर्छ। खतरा बनाएको छ हौ अहिले त धेरै नै। यहाँ कस्तो अप्ठ्यारो थियो ठाउँहरू, मान्छे बस्न नमिल्ने ठाउँ, अहिले त यति राम्रो बनाएको कि।
खाऊ यो पनि। यो त टाँसेको गाडी गाडी खाऊ। यस्तै कमजोरी काजु ल्यायो यति एउटा चोरो पनि देखेन यहाँ।
हलुवा बनाएको।
छोटु भयो ढाक्यो भरे यो रातो भइसक्यो कि।
ऊ त्यहाँ ठाउँमा छ भनेको।
मोरे स्याल ल्याएर दिनु सक्दैन, छरे छरे। अहिले भर्खर आएर चाहिँ धेरै
के भयो होइन तेरो ज्याकेट? अलक्क बसिरह त्यहीँ।
कपाल बाँधियो भने छिटो बढ्छ त्यही भएर।
है।
केटीले मुतेको भए त यस्तै हुन्थ्यो नि।
जसरी हुन्छ नि है।
मुसाले होला के? मुसाले कोतारो होला। ओ झुलुमा सिरानी सिरानी हिँड्छ।
गुलियो हुनु पर्यो।
अहिले लाको
भेटाइयो नि त।
ऊ हेर त, उता उता स्यापनाको बहिनीले हेर त।
के हेर ऊ त्यो बहिनी
के हो के?
तेरो।
नुखेरू बोलायो।
छैन नि उजुरा त।
गुन्डी
कहिले भने कति धेरै हुन्छ फेरि।
हामी पनि जाने भयो नि।
टपरी बनाउन सजिलो होइन कि?
यसको यो भर्ला हो र।
त्यो न्यारो कि भने नि के टप्पटुप्पु
सालको राम्रो देखिन्थ्यो के रे?
भने यही राम्रो।
डढ्यो कि मामा त?
डढेको छैन।
आएको त हुर्केको छैन है।
गरम भयो टमेटो पइदिनु।
खातामा लेखेर ल्याउने के भन्दा नि।
खातै खुले छैन।
के छ त नि अब आफ्नै गाउँको डेलिभरी हो। अब ज्वाइँलाई नभने छोरीलाई भने लेखेर ल्याए जहिले हुन्छ त्यसले।
के भाइरल हानिदिनु पर्यो मन्दिपलाई।
लाटो र बिक्रीले दसैँ तिहारमा टाँस्छ कपडा ए त्यो के अरे सिम्पल त्यो प्लेनमा अनि त्यो के बुट्टा नभएको त्यो वाला भनेको चन्दाले र भाइले उसले लाएको के अरे बिमला लाएको सादामा यति यतिको बाहुलोमा त्यो हाम्रो मम्मी पनि थियो त एउटा रातोमा।
उहु लिएर आइज, उहु लिएर आऊ।
यता त मन्दिका।
भित्र पनि
मन लाउनु पऱ्यो कि कान्छ साह्रै ढिलो गरे अलिक खसा खुसी बलिरहेछ भन्छौ।
अब यत्तिकै बाँडेर पछि छोड्दैन, एकछिनपछि फुस्किनु भएर भएन।
यता हेर सानो, के खाएको? ए नगर्ने ल ल।
घरमा लग्यो भने